दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकर्मी र जुनियर स्टाफहरूको काममा अल्मलिँदा नियमित कामहरूमा बाधा पुग्न सक्छ। तथापि गरेका क्रियाकलापहरूमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन रहेको छ। इष्टमित्र र नातागोतासँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने कुरा थाहा पाउँदा एउटा नौलो अनुभूति र रमाइलो पलमा समय व्यतीत हुनेछ। श्रमप्रति श्रद्धा भाव उत्पन्न हुनेछ। आफैले गरेको मेहनत र लगनशीलताद्वारा धनार्जन गर्नुका साथै वैभवयुक्त जीवन भोग गर्न पाउने समय रहनेछ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बम भूदवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ परियोजना वा काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। बडो आनन्द र उमङ्गका साथमा समय व्यतीत हुनेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढोन्नतिका सङ्केतहरू देखिनेछन्। विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय रहेको छ। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सकिएला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। खुसी र प्रसन्नताको सीमा रहने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस र घमण्ड र अहङ्कारबाट भने आफूलाई टाढा राख्नुहोला। नयाँ जिम्मेवारी र पदभार ग्रहण गर्ने दिन रहेको छ। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यावहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिएला। पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सकिने दिन रहला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्तिको सम्भावनाको दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन बढुवा वा पुरस्कार पाउने समय रहेको छ। प्रसिद्धि कमाउनु मौका समेत प्राप्ति होला। प्रयास गरेमा उच्च अहदा र मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। लगानी गर्दा जोखिम र सङ्कटका बारेमा भने चिन्तन गरेर मात्र अगाडि बढ्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसायी ढुवानी क्षेत्रमा लाभ लिन सकिएला। जुनसुकै काममा सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्नेछ। आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र आर्थिक क्षति हुन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा कार्य सिद्धि हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूको आजको दिन वैदेशिक यात्रा र छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयबारेमा अनुभवी र सिनियरसँग छलफल गरेर अगाडि बढ्नुहोला। जीर्णोद्धार, मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाउनु उत्तम हुनेछ। अर्काको सहयोगका लागि केही समय भने खर्च गर्नुपर्ला, तर प्रयास गरेमा अड्किएको र फसेको धन भने हातलागी हुन सक्छ। नयाँ काम सुरु गर्ने समय रहन सक्छ। बोनस र अतिरिक्त आम्दानी हातलागी हुनाले साथी सङ्गतिसँग रमाइलो गर्ने हौसला मिल्नेछ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गङ्गाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिसँग छलफल गरी अघि बढेमा काम गर्न सहज हुनेछ। कर्मको प्रतिफल हात पर्ने समय रहनेछ। पदासीन व्यक्तिहरूसँग निकटता बढ्नेछ। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिएला। व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन रहेको छ। निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने हुन सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम ऐं श्रियम श्रियम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन रहेको छ। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। पति पत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न सकिनेछ। एकैसाथ वा कतै घुमघाम वा किनमेलमा जाने अनुकूल समय मिल्नेछ। भाग्यले साथ दिने समय रहेको छ। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने दिन रहेको छ। तुला राशिको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीका कारणले गर्दा हुँदै तनाव बढ्ने तथा मनमा अनावश्यक भय र त्रासको स्थिति सिर्जना हुने कमजोर समय रहेकाले सजग रहनुहोला। मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरा मनैमा रहन सक्ने स्थिति रहला। मनमा भैरभाव जाग्ने र एकोहोरोपन बढ्न सक्ने समय रहला। सकेसम्म राम्रो त्यागेर सरल व्यवहार र सादा जीवनशैलीलाई अनुसरण गरेमा जाति हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय रहेको छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नु उत्तम होला। प्रेमी वा प्रेमिकाको अहङ्कार, घमण्ड र जिद्दीपन बढोन्नति हुन सक्ला। आफ्ना कुरा राख्न खोज्दा विवादको सम्भावना भएकाले आज नबोलेकै राम्रो हुने देखिन्छ। भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय रहन सक्छ। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्न अत्यन्त फाइदाजनक बन्नेछ। धनुराशिको आजको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन झैझगडा वा विवादबाट टाढा बसेको जाति हुनेछ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने स्थिति रहला। अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ, तर कलह र विवादको योगबाट भने आफूलाई टाढा राख्नुहोला। त्यसैले कम बोल्दा ठिक हुनेछ। शारीरिक थकान र बेचैनीको समय रहेको छ। ससाना कुरामा चिन्ताग्रस्त बन्न सकिएला। सानातिना विषयवस्तुहरू चिन्ता गर्ने हुँदा आफूलाई मात्र नभई आफ्ना साथीभाइ आफन्तलाई पनि तनावको स्थितिमा वृद्धि हुन सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम देवी धौरलाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने र सुविधामुखी हुने दिन रहेको छ। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिएला। परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ। ज्ञान र अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्दा उत्तम हुनेछ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस, मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता भने नमिल्ने र मन एका तमासको हुने र भावुक बन्न सक्ला। अहङ्कार, अडान र आडम्बर आजको कमजोरी बन्न सक्छ। मनमा भ्रम र चिन्ता सलबलाउने समय भएकाले सकेसम्म धैर्य र संयम हुनु राम्रो होला। व्यावहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागसब्जी, फलफुल, रत्न माणिक्य, फोटोग्राफी र भिडियोग्राफी मिक्सिङ आदिको कारोबारमा मनज्ञ लाभ उठाउने दिन रहेको छ। मीन राशिको आजको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमो भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।